नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। यो भिडियो चाहिँ रहेको छ यो गोकर्णभन्दा अलि पर साँखुमा रहेको यो पिकनिक स्पोटमा चाहिँ आज एउटा पिकनिक भइरहेको छ र यसमा चाहिँ म पनि सहभागी हुने मौका पाएको छु र त्यही भएर यो ठाउँमा आइरहेछौँ। तपाईँहरूलाई पनि यो भइरहेको कार्यक्रमको केही दृश्यहरू देखाउँ भन्ने अभिप्रायले चाहिँ यो भिडियो बनाउँदैछु। आशा छ मनपर्छ होला। मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यो रातो बटनमा गएर तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। र साथीहरू यस्तै छ ठाउँहरू, एकदम रमाइलो हरियाली वनले भरिपूर्ण ठाउँ छ यो ठाउँ। र मैले पनि धेरैचोटि यो बाटो तल माथि गरेर हिँडेँ तर देखेको थिइनँ यो ठाउँलाई। तर आज आउने मौका पायो किनभने यो ठाउँ रमाइलो हरियाली एकदम यो नेचुरल रिसोर्सले भरिपूर्ण रहेछ र एकदम खुसी लाग्यो यहाँ आउनु पाउँदाखेरि। र यहाँका तपाईँलाई दृश्यहरू त देखाउने नै छु। ल यस्तो यो जङ्गलमा हामी पसिरहेको छौँ, एकदम घना जङ्गल छ। यहाँ चाहिँ जनावरहरू पनि छ होला सायद, अहिलेसम्म जम्का भेट चाहिँ भएको छैन। तर यस्तो जङ्गल देख्दाखेरि चाहिँ यहाँ मान्छेहरू धेरै हिँड्दैन जस्तो लाग्छ मलाई। एकदम यो हरियाली वातावरणमा हिँड्दाखेरिको मजा नै अर्कै छ। र हामी यो सहर बजारमा बसेका मान्छेहरू यस्तो ठाउँमा आयो भने एकदम स्वर्गै जस्तो लाग्छ। र धुवाँ धुलो प्रदूषणदेखि धेरै पर एकदम रमाइलो रोमान्टिक ठाउँ छ। तपाईँहरू पनि आउनु होला घुम्नलाई। र जस जोडीहरू आउँदाखेरि एकदम राम्रो हुन्छ यो ठाउँमा। शान्त छ एकदम होइन, कसैले डिस्टर्ब गर्दैन गफसफ गरेर बस्नलाई। यस्तो छ ठाउँ, जङ्गलै जङ्गलले भरिपूर्ण। र यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दा दृश्यहरू साथीहरू? अहिले चाहिँ हामी जङ्गलको बिचमै पुगिसकेका छौँ। हेर्नु साथीहरू, यस्तो छ ठाउँहरू। यो ठाउँमा चाहिँ यस्तो यो शिवजीको मन्दिर पनि छ हेर्नु साथीहरू। र एकदम यो धार्मिक स्थल पनि भन्न मिल्छ। र घुमौँ यसो। यहाँ चाहिँ एकदम रमाइलो छ, यहाँ बस्ने ठाउँ पनि राखेको छ र हामी आएर यहाँ बसिरहेको छौँ। र यता साइडमा फुलहरू राम्रो फुलिरहेको छ। यो मन्दिरमा चाहिँ एकदम राम्रो फुलहरू यस्तो राम्रोसित सजाइएको छ, एकदम सुन्दर बनाएको छ।
Jet planes in the night sky with you.
Getting high in the sunrise with you. Getting through all the bad times with you. I wasn't missing a thing, now I do. And I wish that I could build a time machine. 'Cause time moves on, and now you're gone.
ल यहाँ म कुरा गर्दै गर्दाखेरि यस्तो राम्रो यो वातावरण छ र एकदम रमाइलो भइरहेछ, गीतहरू बजिरहेछ। यहाँ दुईजना सब्सक्राइबरहरू भेट्यो मेरो।
हेलो दाइ,
हेलो, के छ दाइ?
हेलो, ल हेलो भाइ,
तपाईँको भिडियोमा हामीले सबै
तपाईँको
भिडियो मनपर्छ? ल बस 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 भाइ,
मनपर्छ दाइ, सब्सक्राइब नि हानेको छ।
खतरा हुन्छ तपाईँको भिडियो।
सब्सक्राइब हाने। अनि कस्तो लाग्छ त मेरो कस्तो खाले भिडियो चाहिँ अझै आओस् जस्तो लाग्छ?
सब्सक्राइब हानेको छ, राम्रो लाग्छ दाइ। त्यस इन्टरटेनिङवाला,
त्यो
कस्तो ब्लग आओस् कि म्युजिक भिडियो आओस् कि कस्तो ब्लग टाइप मनपर्छ म्युजिक भिडियोहरूभन्दा?
भ्लग टाइपको, भ्लग टाइपको।
साथीहरूलाई पनि गर्नु लाग्छ मेरो च्यानल सब्सक्राइब। ल साथीहरूलाई पनि गर्नु आउनुपर्छ है च्यानल सब्सक्राइब।
लाग्छ साथीहरू।
जस यसो सपोर्ट गर्नुपर्छ ल त भाइहरू। खुसी लाग्यो भेटेर। अरू केही भन्नु मन लागेको छ?
अझै राम्रो भिडियो बनाउँदै गर्नु, प्रगति होस्।
के गर्छौ अनि के गर्छौ भाइ? कति क्लासमा पढ्छ, कहाँ पढ्छ?
म सेभेनमा।
भाइहरूको नामै सोध्नु भएछ, के अरे नाम?
मनसुन।
मनसुन। अनि तिम्रो? ए ल खुसी लाग्यो जे होस् भाइ। यस्तो जङ्गलभित्र आइपुगेछौँ, यहाँ बाटो पनि छ र यो रुख एउटा एकदम मन पर्यो, त्यही भएर यहाँ आएर यो रुखको भिडियो लिनु मन लाग्यो। हेर्नु साथीहरू, यो पिङ्क पिङ्क कलरको कस्तो राम्रो रुख छ। ओके साथीहरू, समग्रमा भन्नुपर्दा चाहिँ आजको यो पिकनिक चाहिँ एकदम नेचुरल नेचरसँग अगाडि बसेर राम्रो पिकनिक भयो र एकदम रमाइलो भयो घुम्नलाई र भाइहरू पनि भेटियो, जस खुसी लाग्यो। र यो जङ्गलमा यस्तो कराइरहेछ, यो पनि एकदम नेचुरल छ। अहिले चाहिँ यो साँखुको चाहिँ हामी चाहिँ यो पिकनिक स्पोट चाहिँ उता डाँडामा छ र हामी चाहिँ अहिले दुईजना दाजुभाइ यो खोलामा जाँदैछौँ। खोलामा एकदम राम्रो छ अरे, सफा खोला अरे, यो कता साँखुबाट आएको खोला हो र यहाँ चाहिँ माछाहरू पनि छ अरे, गङ्गटोहरू पनि छ अरे र त्यो दृश्यहरू पनि तपाईँलाई देखाउने कोसिस गर्दैछु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। यति दुःख गरेर चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँ माछाहरू पनि छ भन्ने सुनेको छु र यो खोला चाहिँ एकदम सङ्लो छ, जस हाम्रो बागमतीहरूभन्दा चाहिँ एकदम सङ्लो छ। ऊ त्यहाँ पर चाहिँ माछा मारिरहेको छ, हेर्नुहोस् त, ऊ त्यहाँ माछा मारिरहेको छ मान्छेहरू, देख्नुभयो तपाईँले? चाहिँ यही रहेको छ साथीहरू, हेर्नुहोस् कलकल बगिरहेको छ। माछाहरू पनि टन्नै छ भन्ने मैले सुनेको छु, तर हामी चाहिँ माछा मार्दैनौँ। यहाँ घुम्दै हिँड्दाखेरि एउटा भाइ भेटिएको छ र भाइ के छ, तिम्रो नाम के हो,
ठिकै छ। सुवास।
के गर्छौ भाइ?
म स्कुल पढ्छ।
अनि मेरो च्यानल सब्सक्राइब गरे होइन, भिडियोहरू सबै हेर्छ, अनि साथीहरूलाई पनि सब्सक्राइब गर्नु लाग्छ।
अँ। अँ।
अनि कस्तो कस्तो भिडियो चाहिँ आओस् जस्तो लाग्छ?
राम्रो राम्रो।
राम्रो राम्रो गीत मनपर्छ कि ब्लगहरू
गीत पनि।
सबै मनपर्छ? अब अझै हेर, अझै उयोहरू गरेर साथीहरूलाई पनि सब्सक्राइब गर्नु है त। यहाँ चाहिँ अघि भेटेको भाइहरू, सब्सक्राइबर भाइहरू र हाम्रो यहाँ मेरो कम्पिटिसन हुँदैछ।
मर्छ त भाइ।
ऊ त्यहाँ खोलापारी एउटा ढुङ्गा छ, त्यो चाहिँ कसले ढाल्ने पहिला भनेर वारीबाट पारी। ल त्यही भएर हामी सबैजना प्रतिस्पर्धा गर्दैछौँ।
तपाईँहरूले कसले ढाल्छ जस्तो, मैले ढाल्छ कसले ढाल्छ जस्तो लाग्छ? मैले ढालेँ भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है त। या मैले हो, यस ढले हेर्नु, मैले ढालेँ। यो रमाइलो भइरहेछ भाइहरूसँग। या ढले, फेरि अर्को ढले, हेर हेर भाइहरू। अहिले चाहिँ यहाँ रमाइलो कार्यक्रमहरू भइरहेछ। खाना छ यहाँ, यो राजमा, यो केरागुडी, यो आलु, आलु वाउ, सबै थोरै थोरै खान्छु। अचार, अचार, सलाद। बाबा पनि सँगै हुनुहुन्छ। कस्तो छ बाबा खाना? बासी। कस्तो लाग्दैछ त हाम्रो वनभोज?
राम्रो राम्रो छ, मिठो मिठो खानु पाएको छ, राम्रो भइहाल्यो।
रमाइलो छ? नाच्नु भएन त?
धेरै राम्रो। अघि पाउने नै आउने त्यसमा समय
नाच्ने बेला नै निक्लेको छैन। अब
ल ल नाच्नु त थाहा हो। यतिन्जेल यो मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने प्रयास गर्ने नै छु र तपाईँहरूलाई अवश्य पनि यो भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज सेयर गरिदिनु होला र मेरो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियोहरू हेर्नलाई चाहिँ मलाई फलो गर्नुहोला। त्यो रातो बटनमा गएर फलो गर्नु भएको छैन भने। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।